नमस्कार दर्शकवृन्द, म पण्डित युवराज भण्डारी आज फेरि मिरिक च्यानल टेलिभिजन मार्फत उपस्थित भइसकेको छु। आजको राशिफल साथै आजको दिनको विषयमा जानकारी गराउनको निम्ति सुरु गरौँ आजको दिनबाट। आज कार्तिक महिना चलिरहेको छ दर्शकवृन्द। यो कार्तिक महिनामा भगवान विष्णुको स्मरण गर्ने महिना, भगवान विष्णुको पूजा अर्चना गर्ने महिना र सम्पूर्ण दर्शकवृन्दलाई भगवान विष्णुको कृपा वर्षियोस् भन्ने मनोकामना व्यक्त गर्दै सुरु गरौँ आजको दिनबाट। आज शक सम्वत चलिरहेको छ 1943 साल, विक्रम सम्वत चलिरहेको छ 2078 साल। आज कार्तिक महिनाको 6 गते रहेको छ। तदनुसार 23 अक्टोबर, आज 23 अक्टोबर 2021 चलिरहेको छ। आज शनिबार, कार्तिक कृष्ण पक्षको तृतीया तिथि, रोहिणी नक्षत्र, कृतिका नक्षत्र आज चलिरहेको छ भने व्याहृति योग रहेको छ। वणिजकरण, सूर्य तुला राशिमा गोचर गरिराख्नु भएको छ, चन्द्रमा वृष राशिमा गोचर गरिराख्नु भएको छ, गुरु कुम्भ राशिमा गोचर गरिराख्नु भएको छ। आज सूर्योदय बिहान 5:39 भयो भने सूर्यास्त बेलुका 5:44 हुनेछ। आजको राहुकाल बिहान 8:41 सुरु हुनेछ र यो राहुकाल 10 बजेर 11 मिनटसम्म चल्नेछ। यो राहुकालको समयमा कुनै पनि शुभ कर्महरू नगरिएकै राम्रो हुनेछ। त्यही पनि यो प्रभातकालीन राहुकाल आज शनिबारको दिन रहेकोले 8:41 सुरु हुने भएको कारणले यो 8:41 10:11 समयलाई कुनै पनि यस्तो शुभ कर्महरू जस्तै तपाईँ यात्रा गरिराख्नु भएको छ अथवा कुनै प्रकारको गृह निर्माण कार्य गरिराख्नु भएको छ अथवा कुनै प्रकारको शुभ कर्म गरिराख्नु भएको छ भने यो राहुकालको समयमा त्यस्ता शुभ कर्महरू नगरेकै राम्रो हुनेछन्। यदि गरियो भने पनि, अज्ञानवश गरियो भने पनि त्यो समयमा गरिएको कार्यहरू सम्पूर्ण विफल भएर जाने अथवा कुनै प्रकारको बाधाहरू अडचनहरू आउने रहेको देखिन्छ। आजको शुभ कर्म गर्ने राम्रो समय रहेको छ 11:18 दिउँसोदेखि लिएर 12:06 सम्मको समय। यो समयमा सम्पूर्ण कार्यहरू, शुभ कार्यहरू गर्न सकिनेछ। यो समयमा गरिएका सम्पूर्ण कार्यहरू राम्रो भएर जानेछन्, शुभ भएर जानेछन् र सफल भएर जानेछन्। आज आग्नेय कोणको योगिनी रहेको छ दर्शकवृन्द। आग्नेय कोण भन्नु मतलब दक्षिण पूर्वको जुन मध्य भाग छ त्यो कोणलाई हामी आग्नेय दिशा भन्ने गर्दछौँ र त्यो आग्नेय दिशाको यात्रालाई आज नगरेकै राम्रो हुनेछ। यदि तपाईलाई जरुरी छ, कुनै आवश्यक कार्यहरू छ आग्नेय कोणको यात्रा गर्ने भनेदेखि तपाईले आग्नेय कोणको विपरीत दिशामा एक दुई कदम पहिले यात्रा गर्नुहोस्, हिँड्नुहोस्, त्यस पछाडि आग्नेय कोणको यात्रा गर्न सक्नुहुनेछ। घरबाट निस्किँदाखेरि दही सेवन गरेर निस्किनुहोस् अथवा दुबो मुखमा राखेर निस्किनुहोस्, शुभ हुनेछ। दर्शकवृन्द, यो कार्तिक महिना चलिरहेको छ। त्यसै त यो कार्तिक महिनालाई शुभ महिना मानिन्छ। हरेक कार्य गर्नु, घर निर्माण कार्य गर्नु, जग हाल्नु, यस्ता कार्यहरू राम्रो मानिन्छन् यो कार्तिक महिनामा। र यो कार्तिक महिनामा गरिएका कामहरू सम्पूर्ण रूपले राम्रो भएर जानेछ, शुभ भएर जानेछ। कतै कतै यस्ता कुराहरू पनि सुनिन्छन् कि कार्तिक महिनामा गर्नुहुन्छ भन्ने पनि कतिपय व्यक्तिहरूले कुरा गर्छन्, तर कार्तिक महिना जस्तो शुभ महिना कुनै पनि रहेको छैन। वैशाख भन्दा पनि ठुलो महिना माघ महिना, माघ महिना भन्दा पनि ठुलो महिना कुन महिना भनेर यसरी शास्त्रहरूमा बताइएको छ। यो कार्तिक महिनालाई एकदमै महत्त्वपूर्ण राम्रो महिना मानिएको छ। यो कार्तिक महिनाको एउटा महात्म्य नै भनिएको छ। पुराणहरूमा यो कार्तिक महिनाको महात्म्य एकदमै सरल रूपमा, विस्तृत रूपमा व्याख्या गरिएको छ। यो कार्तिक महिनामा के हो भन्ने विषयमा कुनै दिन अवसर प्राप्त भयो भने यो कार्तिक महिनाको विषयमा हजुरहरूलाई अवश्य नै जानकारी गराउनेछु भन्दै आजको राशिफल सुरु गरौँ। पहिलो राशि मेष राशि रहेको छ। मेष राशि हुने व्यक्तिहरूले आज मनमा थुप्रै किसिमले क्लेशहरू अथवा कुनै प्रकारको चिन्ताहरू लिनुपर्ने दिन रहेको छ। आज अन्य अनायासै तपाईलाई व्यर्थको चिन्ताहरू पर्न सक्छन्, मानसिक तनावहरू उत्पन्न हुन सक्छन्, कुनै प्रकारको झैझमेलाहरूमा पनि फस्न सकिने दिन रहेको छ। आज कतै यात्रा गर्दै हुनुहुन्छ भने अथवा कुनै कार्यहरू गर्दै हुनुहुन्छ अथवा सामाजिक कार्यहरूमा संलग्न हुन गइराख्नु भएको छ भने आज ध्यान पुर्याएर मात्रै त्यो कार्यहरूमा हात हाल्नुहोला। कुनै प्रकारको मानसिक चिन्ता अथवा तनाव दिने खालका कार्यहरू हुन सक्छन्। होस पुर्याएर कार्य गर्नुहोला। निर्णय गर्दाखेरि कसैको परामर्श बिना कुनै प्रकारको निर्णय नलिनुहोला। आज मन अशान्त हुने दिन रहेको छ मेष राशि हुने व्यक्तिहरूलाई। दोस्रो राशि रहेको छ वृष राशि। वृष राशि हुने व्यक्तिहरूले आज मान सम्मान प्राप्त गर्नुहुनेछ। कुनै प्रकारको अभिनन्दनहरू तपाईले प्राप्त गर्न सक्नुहुनेछ। तर सरकारी कार्यहरूमा तपाईलाई कुनै प्रकारको व्यवधानहरू हुन सक्छन्। कुनै प्रकारको कानुनी कारवाहीहरू तपाईँ झेलिराख्नु भएको छ भने त्यो अझै तपाईको निम्ति नराम्रो हुन सक्छ अथवा त्यसमा धेरै कुराहरू अझै थपिन सक्छन्। होस पुर्याएर काम गर्नुहोला वृष राशि हुने व्यक्तिहरूले। तेस्रो राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूलाई आज शुभै शुभ हुने योग रहेको छ। जुन काममा तपाईँ हात हाल्नुहुनेछ त्यो पूर्ण भएर जानेछन्। आज तपाईँले राम्रो ठाउँमा लगानी गर्न सक्नुहुनेछ। कुनै अवसरहरू प्राप्त भयो भने त्यो अवसरहरूलाई तपाईँले नचुकाउनुहोला। आज रमाइलो खालको दिन रहेको छ। कामको पनि नयाँ नयाँ अवसरहरू प्राप्त गर्नुहुनेछ। कुनै सरकारी कामहरू गर्दै हुनुहुन्छ, कुनै पेसादार हुनुहुन्छ भने आज तपाईको बढोत्तरी हुने दिन रहेको छ मिथुन राशि हुने व्यक्तिहरू। कर्कट राशि रहेको छ चौथो राशि। चौथो राशि कर्कट राशि हुने व्यक्तिहरूले आज विविध प्रकारको लाभ प्राप्त गर्नु सक्नुहुनेछ। धेरै ठाउँबाट अथवा धेरै प्रकारले धन आर्जन गर्ने पनि दिन रहेको छ। आज मेहनत गर्नुहोस्, मेहनत गरे अनुसारको फल आज अवश्य नै प्राप्त गर्नुहुनेछ। भविष्यमा पनि तपाईलाई आजको दिनले कुनै पनि कार्यहरूमा धेरै महत्त्वपूर्ण योगदानहरू दिनेछन् कर्कट राशि हुने व्यक्तिहरूलाई आजको दिनमा। सिंह राशि रहेको छ पाँचौं राशि। पाँचौं राशि सिंह राशि हुने व्यक्तिहरूले आज थोरै हदसम्म शारीरिक दुर्बलता प्राप्त गर्नुहुनेछ। केही प्रकारको रोगजन्य विषयहरूले तपाईलाई घेर्नेछन्। आज तपाईलाई कुनै प्रकारले ज्वरो आदि रोगहरूले पनि सताउन सक्ने दिन रहेको छ। आज छैटौं राशि रहेको छ कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूलाई आज अन्न लाभ हुने दिन रहेको छ। आज तपाईलाई धेरै मिठो मिठो खानेहरू खान मन लाग्ने, व्यञ्जनहरू बनाएर खाने मन जानेछ अथवा तपाईँ जहाँ जानुहुनेछ त्यहाँ मिठो मिठो खाने परिकारहरू प्राप्त गर्नुहुनेछ। आज तपाईको शरीर आज पुष्ट हुनेछ, पोषण पूर्ण हुनेछ। आज तपाईले धेरै खानेकुराको मिठो मिठो परिकारको आज स्वाद लिन पाउने दिन रहेको छ आज कन्या राशि हुने व्यक्तिहरूलाई। सातौं राशि रहेको छ तुला राशि। तुला राशि हुने व्यक्तिहरूको आज धन खर्च हुने दिन रहेको छ। तर धन खर्च तपाईको त्यस्तो कुनै प्रकारको मनमा चिन्ता हुने अथवा तपाईलाई कुनै प्रकारले धन खर्च भएकोमा अफसोस हुने दिन भने छैन। तपाईले जहाँ धन खर्च गर्नुहुनेछ त्यो ठाउँमा गरेको धन खर्च तपाईलाई सन्तुष्टि दिलाउने खालका हुनेछन् अथवा भविष्यमा त्यो खर्च गरिएको धनहरू राम्रो काममा उपयोग हुनेछ अथवा तपाईको भविष्यको निम्ति, भविष्य निर्माणको निम्ति सहयोग प्राप्त हुने खालको खर्च हुनेछ तुला राशि हुने व्यक्तिहरूको आजको दिनमा। वृश्चिक राशि रहेको छ आठौँ राशि। आठौँ राशि वृश्चिक राशि हुने व्यक्तिहरूको आज धन प्राप्तिको योग रहेको छ। वृश्चिक राशि हुने व्यक्तिहरूले आज कतैबाट आकस्मिक धन प्राप्त गर्न सक्नुहुनेछ अथवा तपाईँले कसैलाई ऋण अथवा यस्तो कुनै विषयमा दिनुभएको छ भने त्यो धन तपाईँको वापस हुनेछ, फर्केर आउनेछ। मनमा आनन्द महसुस गर्नुहुनेछ, परिवारको साथ सहयोग प्राप्त गर्नुहुनेछ, कार्यहरू पूर्ण हुनेछन् आज वृश्चिक राशि हुने व्यक्तिहरूको। नवम राशि रहेको छ धनराशि। धनराशि हुने व्यक्तिहरूलाई आज थोरै हदसम्म कुनै प्रकारको रोगहरूले सताउने दिन रहेको छ, तर पनि तपाईको मान प्रतिष्ठा भने आज बढ्ने दिन रहेको छ। समाजमा, गाउँमा अथवा घरमा पनि तपाईले आज सम्मान प्राप्त गर्नुहुनेछ, कुनै प्रकारको उपहारहरू प्राप्त गर्नुहुनेछ। गरिएको कार्यहरू सिद्ध भएर जानेछन्, पूर्ण भएर जानेछन्, आनन्दित रहनुहुनेछ। तर रोगको भय हुनेछन् अथवा कुनै प्रकारको रोगहरूले भने अवश्य नै तपाईलाई सताउनेछ धनराशि हुने व्यक्तिहरूलाई। दशौं राशि रहेको छ मकर राशि। मकर राशि हुने व्यक्तिहरूले आज सुखको दिन बिताउनुहुनेछ, रमाइलो दिन बिताउनुहुनेछ। आफ्नो कार्यहरूमा भने अवश्य नै व्यवधान बाधाहरू उत्पन्न हुनेछन्। आज मनोरञ्जनको काममा, रमाइलो काममा दिन बिताउँदा बिताउँदै आफ्नो कार्यहरूलाई बिर्सनुहुनेछ र तपाईलाई आजको दिनमा कार्यहानि हुनेछन्। केही हदसम्म तपाईले भोलिको लागि सोच्नुपर्ने दिन रहेको छ। ज्यादा मोज मजामा दिन नबिताउनुहोला, आफ्नो कार्यलाई पनि ध्यान दिनुहोला मकर राशि हुने व्यक्तिहरू। एघारौं राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूलाई पनि आज धन प्राप्ति हुने दिन रहेको छ। आज कतैबाट आकस्मिक धन प्राप्त हुनेछन्। रोजगारको नयाँ नयाँ अवसरहरू आज प्राप्त गर्नु सक्नुहुनेछ। विद्यार्थीहरूले पनि आज सफलता प्राप्त गर्नुहुनेछ, मन आनन्दित रहनेछ। कुनै प्रकारको व्यवधानहरू उत्पन्न हुने छैन। सामाजिक तौरमा पनि तपाईको दिन आज राम्रो रहेको छ। बाह्रौं राशि रहेको छ मीन राशि। मीन राशि हुने व्यक्तिहरूले आजको दिनमा कुनै प्रकारको अप्ठ्यारो महसुस गर्नुहुनेछ। तपाईको घर, जग्गा अथवा सिमानाको लागि कसैसँग वैरभाव उत्पन्न हुने अथवा झगडा हुने दिन रहेको छ। छरछिमेकीहरूसँग पनि आज कुनै प्रकारले मनमिटाउहरू हुन सक्ने दिन भए तापनि आर्थिक हिसाबले तपाईको दिन आज सुदृढ रहेको छ, राम्रो रहेको छ मीन राशि हुने व्यक्तिहरू। हवस् त दर्शकवृन्द, आजको राशिफल जे जस्तो भए पनि आजको दिन सम्पूर्ण दर्शकवृन्दहरूको सुखसँग, आनन्दसँग, रमाइलोसँग बितोस् भन्ने भगवानसँग कामना गर्दै हजुरहरूबाट भोलि फेरि भेट्ने बाचा गर्दै बिदा लिन चाहन्छु। हेर्दै गर्नुहोला मिरिक च्यानल टेलिभिजन। हवस् त, धन्यवाद, नमस्कार।